स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई जफत वा सदर स्याहा गरिएको धरौटी रकमलाई राजस्व दाखिला गर्दाको गोसारा भौचर कस्तो हुन्छ त यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, मैले धरौटी रकम नगदमा प्राप्त गर्दा, नगदमा प्राप्त धरौटी रकमलाई बैंक दाखिला गर्दा, बैंक भाउचर मार्फत धरौटी रकम प्राप्त गर्दा र धरौटी जफत गर्दाको गोसारा भौचर कस्तो हुन्छ त यसको बारेमा भिडियो बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियो अवश्य हेर्नु होला है त। ल अब यहाँ 5 नम्बर लेखौँ, when forfeited or approved retention money deposited अथवा transfer, deposited अथवा transfer to revenue account, revenue account। ल अब नेपालीमा पनि लेखौँ है त, जफत वा सदर स्याहा गरिएको धरौटी रकमलाई राजस्व दाखिला गर्दा। अब विद्यार्थी मित्रहरू, यो जफत गरिएको जुन धरौटी रकम हुन्छ त्यसलाई चाहिँ राजस्व दाखिला गर्दाखेरि हैन सरकारको आम्दानी भयो भनेर त्यसलाई चाहिँ रेकर्ड राख्दाखेरिको गोसारा भौचर कस्तो हुन्छ त। अब विद्यार्थी मित्रहरू, अब यसलाई चाहिँ ब्याङ्कमा के गर्नुपर्ने हुन्छ, जम्मा गरिदिनु पर्ने हुन्छ। ब्याङ्कमा जम्मा गर्दाखेरि चाहिँ ब्याङ्क ब्यालेन्स के हुने भयो, बढ्ने भयो है, ब्याङ्क ब्यालेन्स बढ्ने भयो। ब्याङ्क ब्यालेन्स भनेको के हो, यो त एसेट हो। एसेट बढ्नु भनेको के हो, डेबिट हो। एसेट बढ्नु भनेको डेबिट हो। अब हामीले चाहिँ ब्याङ्क खातालाई डेबिट गर्नुपर्ने हुन्छ। अब तपाईँले डेबिटमा के लेख्नु पर्यो, ट्रेजरी सिङ्गल अकाउन्ट अथवा डिटिसिओ टिएसए लेख्न सक्नुहुन्छ, अथवा तपाईँले ट्रेजरी सिङ्गल अकाउन्ट मात्रै लेख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यो राजस्व खाता जुन ब्याङ्कमा छ त्यही ब्याङ्कको नाम लेख्न सक्नुहुन्छ। र क्रेडिटमा हामी के लेख्छौँ विद्यार्थी मित्रहरू, अब सरकारको लागि त यो त के हो, आम्दानी भयो, इन्कम भयो हैन, यो त रेभिन्यू हो। रेभिन्यू भनेको के हो, इन्कम हो हैन। सरकारको इन्कम बढ्नु भनेको के हो, क्रेडिट हो। त्यो भएर हामीले रेभिन्यू खातालाई हामी के गर्छौँ, क्रेडिट गर्छौँ, अथवा तपाईँले रेभिन्यू हेडलाई क्रेडिट गर्न सक्नुहुन्छ। अब क्रेडिटमा हामी यहाँ रेभिन्यू हेड अथवा रेभिन्यू अकाउन्ट लेख्छौँ हैन। अब विद्यार्थी मित्रहरू, तपाईँले यहाँ न्यारेसन लेखिदिनु पर्यो। के लेखिदिने, being forfeited or approved retention money deposited into revenue account। अब विद्यार्थी मित्रहरू, तपाईँहरूले नेपाली माध्यमबाट लेख्दै हुनुहुन्छ भने तपाईँले डेबिटमा के लेख्नु पर्यो, एकल कोष खाता लेख्नु पर्यो हैन, एकल कोष खाता। र क्रेडिटमा तपाईँले के लेख्नु पर्यो, राजस्व खाता अथवा राजस्व शीर्षक लेख्नु पर्यो, राजस्व खाता अथवा राजस्व शीर्षक। र तपाईँले न्यारेसन पनि लेखिदिनु पर्यो, जफत वा सदर स्याहा गरिएको धरौटी रकमलाई राजस्व दाखिला गरियो भनेर है। ल यति लेख्नुभयो भने तपाईँको 1 मार्क आइहाल्यो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। र विद्यार्थी मित्रहरू, तपाईँहरूलाई परीक्षामा यो 5वटा रिटेन्सन जर्नल भाउचर मध्ये कुनै एउटा चाहिँ सोध्दछ है, क्वेसन नम्बर 7 अथवा क्वेसन नम्बर 8 मा। यदि तपाईँहरू एजीटिभीमा नयाँ हुनुहुन्छ भने एजीटिभीलाई सब्सक्राइब गर्नुहोला है त।